बन्ने हो त गजबले। खिच्ने छ। देख्नुभयो, पुसमा चलो भनेको यता सन्ज घुमाएर अन्त काटिदिनुहोस् अनि यता फोटो खिच्ने अन्त।
हिजो बेलुकै हो, त्यो बेलुका आउँछ भेडा बोल्ला अन्त
हामी जाने भनेको थियौँ नि ब्रदर। ओ काका भेडा चलो
बडी देखाउनु त।
आइरहनु त यहाँ त्यो भन्नु पऱ्यो। ए यहाँ बेते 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 हेर त।
किरा बखारे जा बाख्रा किरा जाने माइसी आइसी ओले यो त पाखैसी साह्रो छ एकदम।
यो ओरिजिनल चाहिँ रहेछ।
ओरिजिनल यत्रो छ।
खै त देखाउनुहोस्।
यस्तो खाने छ रहेछ र ओइ मल भेटे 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 लौले त। ए ठुलो रहेछ।
यो त ठुलो पो हुने रहेछ है यार्सा भने त।
ओरिजिनल।
ओरिजिनल वाला रहेछ।
ड्यामेज भयो त गोलो सानो हुन्छ। ड्यामेज भएर नि त्यो भर उम्राएर रहेछ।
हो।
घुमाऊ।
पुपाल ताल भन्ने यही हो ताल। हामीले पूजा गर्ने त पूजा गर्ने ठाउँ त्यही हो है।
ओ पर्ख पर्ख सँगै आउन। हेर म
हामी आज चालुकी जाँदैछौँ।
लाई म
अस्ति 4 दिन भयो हामी यहाँ आएको, 4-5 दिन भयो।
पुरा लाग्यो नि डाँडा पारी
अब के गर्नु, तल मैकुत गइयो, मैकुतबाट फर्केर आइयो, यहाँ पूजा गरेर
निष्ठुरीको मायाले साह्रै पार्यो झन्।
गएको।
त्यो
गर्ने डाँडा मिलाएको घुमाएर
हिउँचुलीहरू यहाँ नजिकै छ, हिउँचुलीहरू यहाँ हिउँचुली नजिक नजिकै छ। हामी जाने बाटो उता हो।
तल पानी बगेर
एकदमै हिउँ छ है आजको।
हिउँ छ, धेरै हिउँ छ, हेर्नु धेरै धेरै यहीँ नजिकै नजिकै छ त्यो हिउँचुली त।
गयो दुखोली दोबान दुखोली दोबान हो डालैसम्म लगाइराखे
ऊ तलतिर यहाँ तलतिर भेडा छ, ऊ भेडा गोठ छ, एक गोठ उहाँ पारी छ।
अगाडि जानु, अगाडि जानु।
माया ढल्किला जोबान ढल्किला जोबान
ओ तलतिर उहाँ, ओ तलतिर एक गोठ भेडा छ, उहाँ छ एक गोठ भेडा है। हामी जाने बाटो त्यही हो,
पुरा लाग्छ
जाउँ,
हामी जाने बाटो त्यही हो।
नि डाँडा पारी वन
अगाडि जाउँ।
ओ त्यो धुरी काट्नुपर्छ, त्यो धुरी काटेपछि।
निष्ठुरीको मायाले साह्रै पार्यो झन्।
ओहै।
पुरा लाग्यो नि डाँडा पारी वन निष्ठुरीको मायाले साह्रै पार्यो झन्।
भयो भयो भयो, पुगाएर आयो, पुगायो, जुझायो।
यहाँ तालमा छिटो छ नि। यहाँ घोडा मात्रै रहेन यो चाहिँ। अब त मान्छे जम्मै गइसक्यो। यहाँ च्याउ टिप्ने मान्छेहरू सबै गइसक्यो। पुपालको ताल यो हो।
बाई डुटाल।
Bye bye Dutal.
यति बेला चाहिँ हिउँ परिरहेछ है।
हामी घुमेर पनि अहिले हामी फर्किन आँटेका छौँ है। बाई बाई गरिसक्यो।
यहाँ चाहिँ हिउँ परिरहेछ।
हल्का हिउँ पऱ्यो। हामी माथि चुचुरोमा पुग्ने विचार गरिरहेको थियौँ, अहिले भ्याइएन। नमस्ते, अहिले हामी चालुक्यमा छौँ। चालुक्यमा बेलुकीको बास बस्दै हो भेडा बाख्रा भेडाहरू।
चाउमिन त बसायो तर।
हजुर, अहिले भेडा बासमा आइपुग्दैछ। अब लगभग बेलुकीको बास हो। अब यहाँ अन्तिम चरणमा आइपुगिसकेका छन्। यहीँ हो बस्ने भनेको है। यो पारी चालुक्यको भेडा गोठ भन्नुपर्दा सेउलाली भेडा गोठ। अब यसरी चलिरहेछन्। भर्खर दिनभरि चरण भ्याएर अहिले फर्किँदै हो। अहिले वासस्थान फर्किँदै आइपुग्न लागेका छन्। यो चाहिँ मैकुत जाने बाटो, यो खोला। आया, यो मैकुत जाने खोला, खोलाको शिर चाहिँ हिमनदीले बनेको पुल। अनि मूल चाहिँ खासमा यो खोलाको हिमबाटै बनेको, हिउँको फेदबाट मूल निस्किन्छ यो खोलाको। हामी त्यस ठाउँमा पनि अवलोकन गर्ने तयारीमा छौँ। अब भोलि पर्सिलाई हामी एक दुई दिन स्थगित गर्दै हाम्रो सालाजी भेटी गोठालो। यो हुस्सुभित्र चाहिँ हामीले सानो तिरपालको गोठ देख्न सक्छौँ। त्यसमा चाहिँ बाख्रा गोठ छ, हाम्रै बाख्रा गोठ हो। पहिला यो तलको खोलाको बिचमा बगरमा थियो, अहिले खोला आएर धेरै क्षति पनि गर्यो हाम्रो। अहिले गोठ पनि माथि सरेको छ, पहिलाको भन्दा केही सुरक्षित छ भनौँ न। यो चाहिँ हाम्रो अहिले अन्तिम चरणको ठाउँ। अनि यता चाहिँ यो तल असारे थरी, यो रातो देखिने भरि सबै असारे थरी। यहाँ हामीले जुम गरेर हेर्न सक्छौँ। यो हाम्रो गोठ, यो माथिको एउटा ठुलो ढुङ्गा जस्तो चाहिँ हाम्रो चामल अनि मकैको पिठोहरू, कोदोको पिठोहरू राख्ने ठाउँ है कुकुरलाई, अनि मान्छेलाई चामल। अनि तलको चाहिँ मान्छे बस्ने ठाउँ गोठ, तिरपालले गोठ हुन्छ। यसमै हो हाम्रो।